साह्रो प्यास लाग्यो बुढी, खै पानी ले त, पानी खानु पर्यो। ल पानी हेर्नु कति छ, अलि धेरै लिएर आएन। होइन है बुढी, अब यो घुराने दाइले केही गरी नआउने भयो तिनलाई त। यसो घरमा केही पकाए नि टुप्लुको आइपुग्छन्, यसो बाटोमा केही लिएर हिँड्यो नि, ओइ मने के ल्याएछस् खै लिएर त भन्छन्। यिनले त हैरान पाऱ्यो त मलाई, क्यार्ने होला यिनलाई।
घर कोही छैनन्, बुढी पनि छैन। अब यसो बोल्ने भनेको तिमी नै हो साथी जस्ता, अनि तिमीसित नबोले कोसित बोल्ने त?
ल त्यसो भनेर हुन्छ, जम्मै कुराको मेरै भर परेर हुन्छ। मान्छेको कहाँ व्यवहार हुन्छ, कहाँ के हुन्छ, कहाँ हिँड्या हुन्छ, के गर्न हिँड्या हुन्छ। यिनको मलाई खै आजभोलि चाहिँ खासै निको चल्दै लागेन यार बुढी।
पहिला पनि तिमी तिनैका पछि पछि लाउँथ्यौ, अहिले तिम्रो पछि लाग्यो भने दुनियाँको कुरा के खान काट्दै हिँड्न पर्छ।
हेर न यहाँ बोलेको, अब तपाईँ उहीतिर लाग, उतै जा तपाईँ अब।
कुरा गरेको नि एउटा सीमितले गर न।
कमसेकम बुढोको सपोर्ट अर्ला भनेको त घुरानेको सपोर्ट अर्थ त बा।
सपोर्टको कुरा होइन के, घुराने दाइलाई तिमीलाई घुराने दाइ नभई गुए आउँदैन। घरमा बुढी छैन, त्यो लोन छोरो मान्छेलाई कहिले आगो फुक्न झ्याउला होला, खाना पकाउन झ्याउला होला, त्यो आएको मेसा मिठो नमिठो खाएको त अनि तिमी फेरि के रिस मान्नेछौ त नि? त्यो एकछिन देखेनौ भने खोज्दै हिँड्छौ तिमी नै। बिचरा त घुराने दाइको काना पर अनि के सोच्लान् भोलि?
हुन त हेर बुढी, तैँले कुरा ठिक ठिकै गरेको, तर आज मैले आचाकाले आउनु थालेँ कि मलाई घरिघरि त रिस उठ्छ एठे।
ए तिम्रो कुरा सुन्दा मलाई झ्याउ लाग्छ, तिमीसँग एकछिन बस्न पनि झ्याउ लाग्छ। त्यो ल्याउ, म भित्र जान्छु।
ल ल ल ल जा, तँलाई त अब म राम्रो बोले त के पत्यो त नि अनि।
अब त यो गाउँको विकास गर्छु भनेर पछि लाग्नु भएन। जति गरे पनि खुट्टो तान्ने चलन छ यहाँ, भ्रष्टाचार मात्रै छ। आफू सोझो पाराले काम गर्दाखेरि खुट्टो तान्ने चलन छ। अब त यो विकासतिर म लाग्दिनँ।
ओ वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार बाबु, बसौँ बाबु।
ल म त यसो वडा अध्यक्षले एउटा बिन्ती बिसाउँ कि भनेर आएको।
के होला बाबु?
अब यी गाउँमा विकासको काम भन्ने कुरो माखो भएन। यसो 2-4 लाख रुपियाँ यसो वडा अध्यक्षज्यूले यसो बजेट ल्याए त हामी जस्तो बेरोजगारले काम पनि पाउने, 2-4 पैसा पाउने। खै केही माखो मार्नु भएन तपाईँले। यसो मैले अनुसन्धान गरेको वडा अध्यक्षज्यू, 84मा त म उठ्न पर्ला जस्तो छ। ल अब यो चुनावमा स्वतन्त्रबाट कुनै पार्टीबाट नउठ्ने, स्वतन्त्रबाट उठेर यी चाहिँ सबै पार्टीका दललाई चाहिँ घोक्रे ठ्याक्लाएर हाम्रा गाममा हेर्नुहोस् दैला दैलामा चाहिँ नि मोटर आउने बनाउँछु, घर घरमा धारो। यति काम चाहिँ अब घुरानीले गर्छ। अब स्वतन्त्रबाट उठ्छ अब घुरानी, तपाईँले चाहिँ सहयोग गर्नु पर्यो।
यी ख्यासिस म यत्र वर्ष राजनीति गरेर बाटो विकास, पानी विकास, बिजुली विकास गर्दा त मेरो खुट्टो तानेर मलाई छेउमा पल्टाएर बसेका छन्। तैँले अरिस केन्द्रमा गएर बिन्ती बिसाएर 10 लाख रुपियाँ बजेट हाल्यो, अनि एमाले आएर यहाँ भाँच हाल्छ। एमालेसँग गएर बिन्ती बिसायो, फेरि माओवादीले भाँच हाल्छ। बल्ल बल्ल माओवादीसित गएर कुरो मिलायो, अनि काङ्ग्रेसले गएर भाँच हाल्छ। बल्ल बल्ल यो तिनवटा पार्टीलाई मनाएर गाउँमा बजेट ल्यायो, गाउँलेले फेरि भाँच हालेर उस्तै बाटो चक्ल्याउनु पर्यो भनेर बल्ल तल्ल जेसिबी लिएर आयो। जेसिबी चल्नै दिएन नि गाउँलेले। खेत रोप्ने सिँचाइ गर्ने भनेर कुलो लिएर आयो, कुलै भत्काइदिन्छन्। यो देशमा नेता भ्रष्टाचारी छन्, जनता अबुझ छन्, कार्यकर्ता पनि भ्रष्टाचारी छन्। अनि यो देश कसरी बन्छ, कसरी माथि जान्छ यो देश? तलबाट यो माथिसम्म यो बाटोको पिच हराएकै मैले हो बाबु यार। अनि त्यसपछि यो स्कुलमा स्कुलको नाम फेर्ने, स्कुलमा खानेपानीको व्यवस्था मिलाउने, स्कुलमा भवनहरू बनाउने, सार्वजनिक भवनहरू बनाउने, मन्दिरहरू बनाउने, यस्ता कामहरू मैले धेरै गरेँ यार। तर गरेर जसै पाइँदैन। 84मा उठे पनि 94मा उठे पनि ती भ्रष्टाचारी कार्यकर्ताहरू नसकिएसम्म यो देश बन्दै बन्दैन। हेर कुरा नि, नेता भनेको त बालेन जस्तो हुनुपर्छ, बालखी भएर हुँदैन यार। ओइ पार्वती, चियाले त घुरानी पनि आएछ, यसलाई पनि ले।
ल चिया लिएला कुरा।
झन् 84मा चुनाव उठेर गाउँको विकास गरौँला, गाउँको मुहार फेरौँला भनेर यत्रो नागर आएको त लौ वडा अध्यक्षज्यूको कुरो सुन्दा त चुनाव त के सोहानीसँग लड्ने हिम्मत पनि आएन मलाई त।
ए घुराने, तेरो बुद्धि बिग्रियो, तेरो दिमागले काम गर्न छोड, के बोलेछस् हँ?
ल अब आमा फेरि प्याच्ची बोल्नुभयो। अब म एउटाको दिमाग बिग्रेर देश बने त म दिमाग बिग्रेर हिँड्थेँ कि नि। ल हेर्नुहोस् त, यो देशका चाहिँ सबै नेताको दिमाग बिग्रेर यी देश चाहिँ झोलीतुम्ब भइसक्यो, तपाईँलाई थाहा छैन। अब आमाले झन् मलाई पो उल्टो गाली गर्नुहुन्छ, मैले त राम्रो कुरो अरे आउँ।
एउटा जब स्वास्नी माइत गएर बस्दा त एउटा फकाएर ल्याउने खुबी छैन त जाबाको। यस्ताले चुनाव लडेर देश बनाउँछु अरे, गाउँ बनाउँछु अरे, कस्ता कस्ता कहाँ गयो लुते कुकुर जनता।
ल त नि, अब यसो वडा अध्यक्षको साथ पायो भने बालेन जस्तो बनाउँला भनेको, अब बालखी जस्तो त मलाई बनाउनु भयो नि। ल म लागे भयो।
ल ल जा त जा।
वडा अध्यक्षज्यूले यसो अर्थ उपदेश देलान् भनेको त झन् सुहानी सम्हाल्न नसक्ने देश सम्हाल्छ अरे। घुरानीले चाह्यो भने यहाँ अझै 5-7वटा केटी लाइन लगाइदिन्छ, यिनीहरूलाई थाहै छैन। केटी भन्दा पनि अस्ति मने बुढी यसो मलाई देखेर मसक्क मस्कियो थिए। मने पनि घर छैन होला, यही यसो पारेर यसो त्यता जान पर्यो। मने बुढीसँग एकैछिन पनि रमाइलो गर्नु पर्यो। ए टट्टमन्टहरू के भन्नु छ। मने भाइ, ए मने भाइ,
हजुर
ले
भाइ त हुनुहुन्न नि दाइ,
अनि मनेलाई भेटाउँला भनेर आएको।
अघि नै उता जानुभएको। ल ल दाइ बस्नु,
ले अब भाइ घर रहन्छन्, अब फेरि बसौँ भनेपछि बसौँ न त एकछिन।
ल बस्नु
त्यो मने घर छैन भनेर त आएको नि, मने घर भयो भए को आउँथ्यो र। त्यो यसो मेसो पारेर तिमीसँग एकछिन भए यसो बसौँ भेटौँ भनेर आएको।
दाइ, बस्दै गर्नु, म चिया बनाएर लिएर आइहाल्छु।
भो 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 चिया नखाम भो।
हे दाइ, त्यो चिया पनि कति बेर लाग्छ र पाकिहाल्छ, म लिएर आइहाल्छु।
ल ल कर अरिहाल्यौ। अनि मने भाइ कहाँ गएको नि त नि फेरि?
कहाँ हुनु र दाइ, आफूभन्दा ठुलो भारी उहाँ माथि थियो धानको, त्यही लिएर आउन भनेको रिसाउँदै गयो, अब बेलुकै होला आउने।
ले अब त्यति जब धानको भारी ल्याउन पनि त्यत्रो रिसाएर हिँड्न पर्छ त, म ल्याइदिइहाल्छु नि बरु। कहाँ छ ल हिँड जाम।
ए हो र दाइ, ए जाऊँ त नि।
ल जब एक भारी धान बोकेर आउँदाखेरि त्यस्तो रिसाउने यति राम्रो बुढीलाई सहयोग गर्नु पर्दैन, घरमा बिचरा एक्लै छ। ल हिँड, म दुई बोरा भयो नि बोक्छु क्या नि, ल हिँड।
हो मने दाइ, कहाँ पुरा आउनुभयो?
लो कहाँ पुगेर आउनु नि, त्यही तलसँग गएर आएको। अनि तिमी चाहिँ कहाँ गएर आऊ?
तपाईँको घर गएर आएको थिएँ,
लो के गर्न गएको थिएँ मेरो घर फेरि?
बाले पठाउनु भएको थियो त्यही भएर।
ए अनि घरमा भाउजू थिएन?
घरमा त कोही नै हुनुहुन्थेन, चापिरहेको थियो।
लो भाउजू त घरमै हुनुपर्ने हो त, कहाँ गयो यसले त्यो? यसो कतै बारीतिर कतै गयो होला। बाबाले किन पठाएको नि तिमीलाई मेरो घरमा फेरि?
अस्ति मासु खाएको पैसा लिने भनेर।
ए अस्ति त्यो मासुको पैसा ल्याउनु पठाएको?
अँ
अहिले पैसा अलि छैन, मने दाइ 2-4 दिनमा घरमै पैसा लिएर आउनु छ भन घर गएर बाबालाई।
ल
ल अहिले गएँ म घरै आउँछु है। ल जाऊ बाबालाई त्यही भन है फेरि।
ल ल।
मासु खाएको पैसा दिन्छु त के दिन्न त भनेको छैन त, फेरि घरमै टक्रकै पठाउनु पर्छ।
बुढी, गाउँघरमा निकै हल्ला चलेको छ, गाई गुई कुरो सुनिन्छ, चाल पाइ छैन?
के को गाई गुई के को हल्ला चले छैन भन्नाको अलि कुरो बुझाएर भन्नु न।
यो आँधी त आँधी हो, गाममा यत्रो ठुलो हल्ला चलेको छ, केही पनि थाहा छैन मान्छे।
अब घर छोडेर हिँड्ने तपाईँ हो, म घरको घरैमा हुन्छु, घरबाट बाहिर म जान्न, कसरी थाहा हुन्छ त नि मलाई?
के हुनु नि मनेकी बुढी र घुरानेको कुरा क्या
ए त्यो कुरो त मैले पनि अलिअलि गाई गुई गाममा थाहा पाइथिएँ।
हो त नि। यो के सुन्न परेको यो कानले अहिले यो बुढेसकालमा?
मैले पनि दुई चार दिन त यसो हिँडेको देखिथिएँ के, तिनीहरूको त चर्तिकालाई यस्तो रहेछ र पो त।
मने सोझो यार, अब त्यो घुराने चम्बु रहेछ, त्यो मनेको घर जाँदो रहेछ र के रमाइलो गरेर बस्दा रहेछन्।
त्यो मनेकी स्वास्नी कस्ती हो त नि, फेरि घुरानेसित बस्ने दिनभरि अगतिली रहेछ नि।
लाज मर्नु, यस्तो पनि सुन्न पर्यो यार यो राम जात्रा।
दिदी घर छन् कि छैनन्? ए मैराम्री दिदी, ए मैराम्री दिदी,
को आएछ? ए घुराने पो आएर छ। के काम परेर सम्झेर आइस् त नि मलाई यहाँ।
मैराम्री दिदी पनि अब मै माग्न आउने ठेको लुकाउने कुरो भएन। यसो तपाईँले चाहिँ मणि मन्त्र पनि फुक्न जान्नुभयो अरे। यसो एउटी केटीले फेरि मलाई यसो मन पराएको त अरिची, मैले पनि मन पराएको छु। अब यसो चामल फुकेर दिएर छ्वास्स छर्न पाए त त्यो केटी मतिर ढल्किने, बिस्तारै बिस्तारै मसितै पल्किने भयो भने त मेरो पनि घरबार हुने।
ल ल धेरै नाटक नपार, केटीको नाम त थाहा छ नि तँलाई।
ल मैराम्री दिदी पनि केटीको नामै थाहै नभइकन तिमीबाट यसो फुक्न आउँथेँ म।
चामल ल्याएछस्? खै
ल्याएको छु कि नि, ल लाउनुहोस्।
ल घुराने त यहाँ बस्दै गर, म भित्र गएर आउँछु। घुराने यो केटीको नाम राम्रोसँग जपेर बस, म चामल फुकेर लिएर आउँछु है।
ल के होला जस्तो छ। ल
ल घुराने यो चामल फुक्दैछु, कसलाई हो सुटुक्क छर्किदे।
ल यसले काम गर्छ नि।
गर्छ गर्छ।
ल यति बस्यो खुरानेको अब ट्याक्कै बन्ने भयो, घरबार हुने भयो। ल ल म गएँ। ल
ल ल।
होइन है बुढी, के हो तेरो चालामाला आजभोलि? म त गाउँमा त हिँडी नसक्नु छ त। चिया पसलमा गयो तेरै कुरा काटेछन्, ऊ बारीकेटीलाई दुई चारजना मान्छे त तेरै कुरा काटेछन्, यसो घर गयो तेरै कुरा काटेछन्। खास तेरो र घुराने सम्बन्ध के हो ल भन् त मलाई।
के बाहिर बाहिरको कुरा सुनेर आएर घर हिँड्नु खोजे हौ तिमीले? कसको मुखबाट के सुन्यौ भन नि त उसो भए।
अब सुनेकै भएकै कुरा भने हो। हेर बुढी, जे कुराहरू त मनले खाटी कुरो गर्छ। अब हावा नचली पात हलिने कुरो भएन, नपाली गनाउने कुरो भएन। के कुरा गरेछस्, के बोलेछस् त?
राम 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 राम, तिम्रो मुखा किरा पर्न के सोचेको त्यस्तो? मैले त यसपालिको तिहारमा त टिका लाउने सोचेको छु, बुझ्यौ नि? त्यस्ता गाउँका अरूका कुरा सुनेर पो मलाई त्यस्तो भन्दै आउँदो रहेछ नि।
हो अब तैँले दाइ भन्दै बस, दाइले त भित्रभित्र के के चाहिँ अब उहाँ प्लान अरिसकेका छन्। आउने भए त म भएको लागेको हुन्थेन, म नभए के लुसु लुसु क्यार्न आउनु परेछ। अझ बढी बोल्दै रहेछ आफै, उही मै जान्ने मै ठुलो कुरा गर्दो रहेछ।
धेरै व्रत कुरा नगर है, तिम्रो मुखमा किरा सल्केलान् भनेर के भएर अरूका कुरा सुनेर आएर मलाई थर्का खाऊ।
हेर बुढी, अब यो घरमा म नभएको बेला त्यो घुराने आएर चाहिँ कुरा गर्ने गफ गर्ने चाहिँ मैले देखेँ कतै सुनेँ भने नराम्रो हुन्छ बुझिस्। र अर्को कुरा, यो गामका मान्छेले मेरो काना कसरी सुनायो भने त्यसलाई चाहिँ बाँकी राख्दैन बुझिस्। जे गर्दा मनेले गर्दा थाहा छ, मान्छेलाई चाहिँ हेप्ने।
गाउँभरिका कुरा सुन्ने घर आएर न्युज।
मैराम्री दिदीले बेसरी राम्रो फुक्छिन्, तिनले लाएको मनी त एकदम कडा हुन्छ, भेट्यो कि मेट्यो भन्छन्। अब यति चामल चाहिँ फुकेर ल्याएको छु, यो चामल ल मनियो बुढीलाई छ्यास्स पारियो भने त पछि लाउन थाल्यो भने त ल सुहानी नफर्क्यो नि, घुरानीको भाग्य फर्किहाल्यो नि। यति चाहिँ ल आज छ्यास्स चाहिँ जसै पार्न पर्छ। ल
ए बुढा, मेरो आज ढाड अलि दुखेछ, भाँडा तिमीले माझ है।
ल हेर न बोलायो, अब मैले भाँडा माझे सुहाउँछ, तँ आफै गर माझ।
अब तैँले चाहिँ भाँडा नमाजेपछि म भाँडा माझ्न जानु के बोले त?
माझेन भने तिमीले खाएको थाल बेलुका त्यसैमा पस्केर दिन्छु, बुझ्यौ नि? नभएदेखि आफ्नो माझे हुन्छ।
ल ल म माझिहाल्छु आफूले खाएको थाल त। ल गर त्यो तैँले खाएको त आफै माझ त, मैले खाएको म माझ्छु। यसो केही गरेर ढाड दुखेको छ, उसो गरेर ढाड दुखेको छ अरे। हुन्छ नि मान्छे बस्यो अलिकति, कतिसम्म हेपी आयो अरे मलाई।
घुराने अब यही हो मौका, यही मौकामा चौका उठाउनु पर्छ। अब यी त्यो मैराम्री माताले यति चामल फुकेर दिएछन्, यो चामलले फस्स छैन मनी बुढी लानेपछि त मनी एकातिर बुढी मतिर, जता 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 घुराने त्यतै मने बुढी लोहोरो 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 हिँडेपछि त अब अर्को सुहानी नआएर के भयो र, नयाँ सुहानी पासी यति बसी घुरानेको भाग्य पनि चम्किहाल्यो। च्याप्प पारेपछि त घुरानेको भाग्य फेरि चम्किहाल्यो नि। फेरि पोखन आउन भनिएको छ नि एउटै केटोले।
आफै माझ्नु होइन कुरा त के गरेको तिमीले? के भयो, केले हानेको यस्तरी?
अब यसको बुढीलाई हान्छु भनेर हानेको, फेरि काँडो यो बज्जी आएर त्यहाँ बसेछ, बर्बाद हो नि भाइ।
के भयो मलाई फेरि भर्खरकै भर्खरै?
होइन है बुढा, कस्तो झगडा गरिरहेछौ?
त बढी बोल्छ, भित्र बस, भित्र बस। ए गुरु,
ए बुढा, के भयो तिमीलाई? दिउँसै भाङ खायौ क्या?
ए मेरो गुरु आउन, ए मेरो गुरु।